पावलको पत्र अध्याय 4। मालिक हो, तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसंगत र उचित व्यवहार गर। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौं। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। अन्तिम अभिवादन। मेरो विषयमा सबै कुरा प्रिय भाइ, विश्वासी धर्मसेवक र प्रभुमा संगीदास तुखिकसले तिमीहरूलाई भन्नेछन्। यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ कि तिमीहरूले हाम्रो विषयमा थाहा पाओ र तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित तुल्याउन्। तिमीसँग ओनेसिमस आउँदैछन्, जो तिमीहरू मध्येका एकजना हुन् र तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन्। यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताउनेछन्। मेरा संगी कैदी अरिस्तार्खसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बारनाबासको भानिज मर्कुसको पनि अभिवादन। तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ। तिनी तिमीहरू कहाँ आए भने तिनलाई स्वागत गर। युस्तस नाउँ भएका येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास एपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू र लाउडिकिया र हिरापोलिसमा उनीहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। लाउडिकियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन देऊ। तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडिकियाका मण्डलीमा पनि यो पढ्न लगाऊ र लाउडिकियाको चिठी पनि तिमीहरूले पढ। तिमीले प्रभुबाट पाएका सेवाको काम पूरा गर भनी अर्खिपसलाई भनिदेऊ। म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु। मेरा साङ्लाहरूलाई याद राख। तिमीहरूसँग अनुग्रह रहोस्।